जोगाउनु छ रीतिथिति, हाम्रो गौरव, हाम्रो संस्कृति। नमस्कार दर्शकवृन्द, एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम लोक संस्कृतिमा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना कार्की। दर्शकवृन्द, कार्यक्रम लोक संस्कृति तपाईले हरेक साताको यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रम लोक संस्कृतिमा हामीले पुराना मौलिक गाथा बोकेका लोक कला र संस्कृतिका साथमा आउने गर्छौँ। कार्यक्रम लोक संस्कृतिमा विभिन्न किसिमका फरक फरक प्रस्तुति लिने क्रममा आज पनि हामीले अलिकति अझै फरक तरिकाले प्रस्तुत हुनेछौँ। आज पनि हामीले कार्यक्रम लोक संस्कृतिमा देउडा विगतदेखि वर्तमानसम्म 2060 उहाँको बुक प्रकाशन भएको छ। त्यसैगरी विभिन्न किसिमका लोक साहित्य सम्बन्धी संरक्षणदाता रहेर जुन काम गर्नुभएको छ, सोही बापत विभिन्न ठाउँबाट सम्मानित पनि हुनुभएका व्यक्तित्व हुनुहुन्छ। कैलाली जनपुस्तकालयबाट 2079 को हर्ष पार्वती लोक साहित्य पुरस्कार उहाँले प्राप्त गर्नुभएको छ। त्यसैगरी नेपाल प्रज्ञा प्रतिष्ठानबाट कर्णालीको लोक साहित्यको अध्ययन 2065बाट पनि सम्मानित रहनुभएका व्यक्तित्व रहनुभएको छ। लोक साहित्य तथा संस्कृति अनुसन्धानदाता साथै जिल्ला हुला कार्यालय बाँके कार्यालय प्रमुख गोविन्द पाण्डेज्यू हुनुहुन्छ। आज हामी उहाँसँग देउडा विशेष कुराकानी गर्नेछौँ। हामी कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर हजुर।
जस्तै यो तपाईँ एउटा विभिन्न किसिमका कला साहित्य, अझ भनौँ न देउडाकै संरक्षणदाता पनि हुनुहुन्छ, कला संस्कृतिको संरक्षणदाता पनि रहेर काम गरिरहनु भएको छ, यता सरकारी सेवामा पनि उत्तिकै कार्यरत रहनु भएको छ। हामी सुरुवात चाहिँ देउडाकै विषयमा कुराकानी गरौँ, देउडाको इतिहासका बारेमा कुराकानीलाई जोडौँ।
यो वास्तवमा देउडा भनेको के हो भने लोकगीत हो, एकदमै ठेट लोकगीत हो। यसको इतिहास भन्नुपर्दा के भने परापूर्वकालदेखि विशेष गरी हाम्रो यो भेरी कर्णाली सेती महाकाली अनि त्यसपछि आएर चाहिँ भारतको कुमाउँ गढवाल सम्मको क्षेत्रमा यो देउडा चाहिँ प्रचलित छ। विशेष गरी पश्चिम नेपाल र अनि भारतको चाहिँ उत्तराखण्ड, हिमाचल र उत्तराखण्ड क्षेत्रमा यो देउडा। यो देउडा एउटा के हो भनेपछि स्थानीय मानिसहरू जतिखेर वाद्यवादनका साधनहरू थिएनन्, अन्य मनोरञ्जनका साधनहरू थिएन, त्यतिखेर उहाँ स्थानीयहरूले गाई चराउन जाँदा, वन पाखाहरूमा जाँदा बैरागी मनहरूलाई चाहिँ जुन छ आफ्नो चाहिँ सान्त्वना दिने कुराहरू भयो, कुनै मेला पर्वहरू, चाडपर्वहरू विभिन्न किसिमका चाहिँ त्यहाँनिर छ। अब गौरा पर्व हुन्छ, त्यसपछि आएर साउने सङ्क्रान्ति हुन्छ, धामीको त्यो विभिन्न पैठहरू हुन्छन्, मालिकाहरू हुन्छन्, त्यस्तोमा चाहिँ देउडा गीत गाउने, कम्पिटिसन गर्ने र आम जनतालाई चाहिँ मनोरञ्जन दिने, बिना वाद्यवादन, बिना चाहिँ अन्य चाहिँ म्युजिकहरू पनि म्युजिकमय सांस्कृतिक वातावरण बनाउने यसको इतिहास छ। र त्यो यो क्षेत्रमा त्यहाँको जनजनमा चाहिँ सबै प्रख्यात रहेको यो देउडा हो।
हजुर। अझ तपाईँले त्यो जस्तो एउटा बुक पनि प्रकाशन गर्नुभएको छ होइन, देउडा वर्तमानदेखि विगतसम्मको अहिलेको एउटा बुक पनि प्रकाशन गर्नुभएको छ। अझ देउडाको विषयमा अब हजुर एउटा संरक्षणदाता पनि हुन्छ, लोक संस्कृति विशेष गरी संरक्षण गरिरहनु भएको छ। तपाईँ चाहिँ संरक्षण गर्नको लागि चाहिँ कति वर्ष भयो अथवा कसरी चाहिँ यो देउडा अब यो भनौँ न यो लोक संस्कृति संरक्षण गर्नुपर्छ भनेर जुन तपाईँलाई एउटा त्यो इच्छा शक्ति आयो, कसरी चाहिँ तपाईँलाई त्यो इच्छा प्राप्त?
यो के हो भने जस्तै उदाहरणको लागि म चाहिँ 49-50 सालतिर जुन चाहिँ इन्टरमा पढ्न क्याम्पस गएँ, त्यतिखेर यसो हेर्दै जाँदा मैले अलिअलि साहित्य संस्कृति, त्यहाँको निबन्ध प्रतियोगिता, वक्तृत्व प्रतियोगिता, कवितामा भाग लगियो, पुराना साहित्यकारहरूले, इतिहासकारहरूले लेखेका कुराहरू अध्ययन गर्न थालियो।
हजुर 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 हजुर
त्यसो गर्दा के भयो भने 2030 सालतिर नेपाल प्रज्ञा प्रतिष्ठानले जुम्लाको सिंजा क्षेत्रमा गएर विभिन्न विधामा चाहिँ अध्ययन गरेको छ।
हजुर
त्योभन्दा पछि आएर कुनै पनि अध्ययन भएको थिएन र त्योभन्दा त्यतिखेर पनि के थियो, खालि विधाको अध्ययन भएको थियो, गायक कलाकार र त्यसको लेखक साहित्यकारहरूको बारेमा लेखिएको थिएन।
हजुर हजुर
अनि कालीकोटको एकजना चाहिँ वीरबहादुर शाही भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ सर्टकट नाममा बदालकोटी भनेर बदालकोट भन्ने गाउँको हुनुहुन्थ्यो, उहाँ प्रख्यात गायक।
हजुर हजुर
पोखरामा गीत दोहोरी गीत गाउन जाँदा उहाँ चाहिँ राष्ट्रिय स्तरमै प्रथम हुनुभयो।
हजुर
भनेको देशभरिका पोखराका अथवा दोहोरीमा पोखरा क्षेत्र निकै फेमस हो हुनुभयो। तर कहीँ पनि मैले भेट हेर्दाखेरि उहाँको नाम लेखेको कुनै किताबमा कहीँ पनि त्यस्तो छैन।
भन्नुको मतलब अब त्यो दोहोरीमा धेरै तल भएका कलाकारहरू पनि राष्ट्रिय लेभलमा चर्चित भए, क्यासेट निकाले, अनेक भयो। तर उहाँ त्यति राम्रो मान्छे हुँदा पनि दूर दराज गाउँको हुँदाखेरि उहाँहरूको कहीँ पनि रेकग्नाइज भएन। अनि मलाई चाहिँ व्यक्तिगत रूपमा त्यसरी चाहिँ के भयो त भने होइन, हामी कलम भएका मान्छेले दुई कुरा बुझ्ने मान्छेले उहाँहरूको हिस्ट्री नबनाइदियो भने अन्याय हुन्छ भनेपछि मैले चाहिँ आएर 2000 त्यतिखेरबाट लेख्न सुरु भयो। 2060 यो 58तिरबाट 2 वर्ष लाग्यो। मैले चाहिँ के गरेँ भने सेती महाकाली भेरी कर्णालीको सबै जिल्लामा यात्रा आफ्नै पहलमा सबै जिल्लामा गएर अध्ययन गर्न थालेँ। के हो त यहाँ चाहिँ देउडाको संरक्षणको लागि लागेको संस्थाहरू को को छन्, विगतमा चाहिँ पूर्व देउडामा लागेका चाहिँ विगतका मान्छेहरू को को थिए, नरहरिनाथ योगी उहाँले चाहिँ इतिहास प्रकाशन निकाल्नु भएको छ, तमाम अध्ययन गर्नुभएको छ। उहाँले ढुङ्गामा कुदेका देउडा गीतहरूलाई संस्कृत भाषामा रहेका शिलालेखमा भएका गीतहरूलाई कपी गरेर ल्याएर उल्था गरेर आफ्नो किताबमा राख्नुभएको। त्यसै गरी उहाँ बझाङको चल्ने साई भन्ने हुनुहुन्थ्यो जमानाको, त्यसपछि जुम्लाको महाशङ्कर देवकोटा, रत्नाकर देवकोटा, अब नन्दकृष्ण जोशी, त्यसपछि आएर अन्य तमाम ख्याउहरू आउनुभयो। उहाँहरूले देउडामा चाहिँ निकै मिहिनेत गर्नुभएको छ। यी सबैको एउटा इतिहास बनाइदिनुपर्छ भनेर मैले यो देउडा विगतदेखि वर्तमानसम्म चाहिँ किताब लेख्ने कोसिस गरेँ। त्यसमा चाहिँ के छ भने एउटा लोकगीतको पाटो छ, त्यसपछि आएर देउडा गीतको कुराहरू छ, त्यसपछि देउडामा योगदान दिने भेरी कर्णाली सेती महाकालीका भ्याएसम्मका उल्लेखनीय गायक कलाकारहरूको नाम छ, विगतमा दिने स्वर्गीय व्यक्तित्वहरूको छ, अनि सङ्घ संस्थाहरू यसमा संलग्न रहेकाहरूको छ। त्यो ती कुराहरू यसमा समेटिएको।
त्यसो त्यो तपाईँले देउडा विगतदेखि वर्तमानसम्म जुन बुक प्रकाशन गर्नको लागि विभिन्न क्षेत्रमा अनुसन्धान नै गर्नुभयो होइन, त्यहाँसम्म पुग्नुभयो, त्यहाँ पुगिरहँदा चाहिँ कस्तो किसिमको तपाईँलाई जोखिम आइपऱ्यो त्यहाँ पुग्दाखेरि?
नै खास त्यस्तो त केही भएन, मलाई चाहिँ माया गर्नुभयो। मैले भने नि म जुम्लाको मान्छे, अहिले नेपालगञ्जमा छु। मलाई नेपालगञ्ज, दाङ, सुर्खेत भन्दा धनगढी, महेन्द्रनगरका मान्छेहरूले बढी चाहिँ फलो गर्नुहुन्छ। म क्लोज त्यहाँ छु म। कारण के छ कि त्यो क्षेत्रमा अझ देउडाको चाहिँ बढी चाहिँ छ, एक्टिभिटिजहरू छ। त्यसो भएर मलाई पहिलो म अब पुरस्कारहरू पनि सुर्खेतमा पनि थिए होला, दाङमा पनि थिए होला, नेपालगञ्जमा पनि थिए होला, तर धनगढीको एउटा चाहिँ पुस्तकालयले पुरस्कृत गर्यो। किन गर्यो त भन्दा मेरो क्षेत्र त्यो देउडाको हो, देउडाको बढी पारखीहरू र त्यो कुरा बुझ्ने मान्छे त्यहाँ छन्। अब धनगढी जनपुस्तकालयलाई त्यहाँको स्थानीय एकजना चाहिँ दाता भनौँ, उहाँ देउडा अथवा लोक संस्कृति प्रेमी हर्षबहादुर साईले 2 लाख रुपियाँ चाहिँ फिक्स्ड डिपोजिट राखेर प्रत्येक वर्ष हर्ष पार्वती लोक साहित्य पुरस्कार दिने बनाउनु भएको छ। अनि त्यो संयोजन कैलाली जनपुस्तकालयले गर्छ। त्यो 2079 को पुरस्कार चाहिँ मलाई दियो। भन्नुको मतलब कहाँ जोडिएको छ भने गोविन्द प्रसाद पाण्डे 2060 सालमा पनि अध्ययनका लागि धनगढी आएका थिए, 70मा पनि गौरा पर्वमा आए, 75मा पनि आइरहेका छन्। भन्नुको मतलब यिनी निरन्तर त्यहाँ आउँछन् र अध्ययन गर्छन् र प्रकाशन गर्छन् भन्ने कुराको मान्यता त हो नि। अब त्यत्रो चाहिँ सबै सुदूरपश्चिमका साथीहरू, महेश विक्रम शाह लगायतका चाहिँ टप लेभलका मान्छेहरूको उसमा उहाँहरूले सम्मानित गर्नुभयो। त्यसले गर्दा त्यो क्षेत्रमा मैले त्यति मात्रै होइन, ती पुस्तकालयका मान्छेहरू, अब महेन्द्रनगरको चाहिँ लेखक साहित्यकार वासुदेव भाइ साहब हुनुहुन्छ, नारा जोशी हुनुहुन्छ, उहाँ पनि टिचर हो, तर चाहिँ लोक साहित्य संस्कृतिमा अध्ययन गर्ने प्रकाशन गुगुल्टी भन्ने एउटा प्रत्येक महिना चाहिँ महेन्द्रनगरबाट पुस्तक निस्किन्छ, त्यो साहित्यिक यहाँको चाहिँ पूर्णिमा भने जस्तै। त्यसले गर्दा त्यहाँको मान्छेहरूसँग म आज 20 वर्षदेखि जोडिएको छु निरन्तर रूपमा। देउडामा एउटा चाहिँ चोटिला सवाल जवाफ भन्छ, चोटिला सवाल, अरू नर्मल देउडा चलिरहने भयो। अब वनपाखामा जाँदा बैरागी मोहनले एक्लै गाउने कुराहरू त्यो सिङ्गल भयो। अर्को कहीँ कम्पिटिसन हुँदाखेरि ठिकै खालको गाउने एउटा कुरा भयो। एउटा के छ भने एकदम तेज खालका गीतहरू र ती मान्छेहरूको नाम अहिले चाहिँ पब्लिकहरूले पनि थाहा पाउँछन्, तिनी चाहिँ 100 वर्ष अघिका किन नहुन्। अब जस्तै दैलेखको नैने माझी, नैने माझीको गीत छ। त्यसै गरी चाहिँ मुगुको चाहिँ के भन्छन् गरे काली के भन्छन् रावल र अनि एकजना शाहजी, लालबहादुर शाहजीको गीत छ। त्यो चाहिँ जमानाको गीत हो, तर सबैले अहिले पनि भन्छन्।
अहिले चाहिँ जस्तो देउडा अझ पहिले भन्यो भने त खासमा यो कर्णालीमै सीमित थियो नि त, अहिले यसको क्षेत्र फैलिरहेको चाहिँ तपाईँले अनुसन्धानदाता नैको हिसाबले चाहिँ कस्तो देखिरहनु भएको छ?
यो के हो भने सुन्नुहोस् है, यहाँबाट मान्छेहरू विभिन्न काली कर्णाली सेती महाकालीका मान्छेहरू बसाइ सरेर पढ्ने क्रममा, व्यापारको क्रममा अरू ठाउँमा जाने क्रम बढ्यो। बढिसकेपछि गौरा पर्व, त्यसपछि आएर साउने सङ्क्रान्ति, अब चाहिँ भैलोहरू हुन्छ पुसमा, माघे सङ्क्रान्ति, यी पर्वहरूमा के गर्ने त भन्दाखेरि त्यहाँ रहेका मान्छेहरू एक आपसमा जम्मा भएर खेल्न थालियो। हुँदा हुँदा त्यसले बृहत रूप लग्यो। लगेपछि त अब यो उसमा एयरपोर्टमा, नेपालगञ्जको राजा एयरपोर्टको पूर्वतिर पशुपति मन्दिर छ, त्यहाँ प्रत्येक 15 महिनाको 15 गते उहाँहरूले गते फिक्स गर्नुभएको छ। 15 गते त्यहाँ देउडा खेल हुन्छ भने जस्तै बानियाबारमा चाहिँ प्रत्येक हप्ताको शनिबार खेल हुन्छ। उहाँहरूले कम्पिटिसन पनि गर्नु हुन्छ कतिपय अवस्था। यो 10औँ वर्ष 15औँ वर्षदेखि भइरहेको छ। यस्तै गरी यहाँ मात्रै होइन, बम्बईमा यो क्षेत्रको मान्छेहरू बम्बईमा फलो बढी भएपछि बम्बईमा देउडा हुन्छ। अब नन्दकृष्ण जोशीहरू खाडी मुलुकमा जानुभएको छ, कोरिया जानुभएको छ देउडा गर्नलाई। भनेको मतलब त्यो क्षेत्रका मान्छेहरू, त्यो संस्कृति प्रेमी मान्छेहरू जताजता गए एउटा कुरा।
फैलियो।
अर्को के छ भने देउडामा थोरै साङ्गीतिक रूपमा जस्तै राइजुमा झुमा के मस्के छ हो राइजुमा भन्ने गीत छ नि, त्यो पोखराको मान्छेले, अनि त्यसपछि आएर उता झापाको मान्छेहरूले पनि त्यसलाई मन पराउनुहुन्छ।
हजुर हजुर।
अहिले कुनै ठुल्ठुला ग्यादरिङमा अरू भेलाहरूमा मान्छे राइजुमा भनेर नाचिरहेको हुन्छ। भन्नुको मतलब यसले राष्ट्रिय रूप धारण गर्यो।
हजुर।
यसरी बुझ्नु पर्छ।
तर रूप धारण चाहिँ गरिरहेको छ भन्नुभयो। अझ तर यो पुस्तान्तरण अलिकति हिजोका पुस्ताले जुन यो देउडा संस्कृतिलाई संरक्षण गरिरहनु भएको छ, तर अहिलेको पुस्ताहरूले त्यति खासमा चासो दिएको जस्तो देखिन्छ र देखिरहेको जस्तो अवस्था देखिँदैन।
दुईटा कुरा छ यसमा पनि। के छ भने एक थरी यो आधुनिकतातर्फ अलिकति झुकाव भएको, पपतिर लागेको, यस्ता गीतहरू मन पराउने पुस्ताहरू त्यतातिर झुकाव कम छ। अर्को थरी युवाहरू टुँडी खेलमा जुन गौरा पर्व हुन्छ त्यहाँ जानुहोस् तपाईँ, सबै युवाहरू हुन्छ प्राय, खेल्ने, जवाब दिने, लड्ने जम्मै हुन्छ। भने एक थरीले फलो गरिराखेको छ। अब नन्दकृष्ण जोशीहरूले विगतमा गर्नुभयो भने अहिले रेखा जोशी आउनु भएको छ भर्खरको। भनेपछि त आखिर त पुस्ताले त आयो नि काहीँ न काहीँबाट। भने जस्तो विगतमा के थियो कि यो काली कर्णाली सेती महाकालीका मान्छेहरू सबैले फलो गर्थे। अहिले त के भयो भने चारैतिर जाँदाखेरि सबैले फलो गरेको अवस्था होइन, तर सबैले नगरे पनि बाहिरको मान्छे पनि थपिएको छ साथमा। बाहिरका गायक गायिकाहरूले देउडा गीतमा चाहिँ क्यासेट बनाउनु भएको छ। किन उहाँसँग स्वरको धनी हुनुहुन्थ्यो उहाँहरू। अनि यतातिर गीतहरूदेखि लिएर सङ्गीत यताको राम्रो थियो, अनि दुइटालाई मिक्सअप गरेर गीत गाएको अवस्था छ। भनेपछि यसको क्षेत्र खुम्चिएको भन्न मिल्दैन, फैलिएको
क्षेत्र फैलिन्छ। हजुर हजुर, फैलिएको छ। जस्तो अब देउडा संरक्षणदाता हुनुहुन्छ, एउटा देउडा सुनौँ न।
अब यसो छ, देउडामा त हजुरको के छ भने जस्तै ए देउडा त जम्मै कुराहरू म त यसो हेर्दै जान्छु।
हजुर।
राजापुर रमाइलो हुन्छ तोरी फुल नान र राइसुवा मुखती आउँछ झल्का चलनान र। हो। मौरीका मौरेली नगर पयाना मोहनाई किन लाग्छौ खरी धुप खाल खेल्ने दहनाई। धुप एकदम कडा लाग्यो भने अनि भैँसीको जिउ त सबै तातो छ, भैँसीलाई त तलाउ चाहिन्छ नि त शीतलताको लागि। यस्ता यस्ता गीतहरू हो। अब यो त मैले राजापुरको कुरा गरेँ होइन। अब उतै पनि हुम्ला जुम्ला मुगु डोल्पा कान्छो कालीकोट अस्पतालमा डाक्टर छैन किन लाग्छ चोट। मान्छेलाई चोटै नलाग्ने व्यवस्था गरिदिनुहोस्, डाक्टर पठाउनुहुन्न भने। हुम्ला जुम्ला मुगु डोल्पा कान्छो कालीकोट अस्पतालमा डाक्टर छैन किन लाग्छ चोट। अस्पतालमा डाक्टर पठाउनुहुन्न भने चोट पनि नलाग्ने व्यवस्था गरिदियो भने आनन्द भयो, औषधि पनि पठाउनु परेन, डाक्टर पनि पठाउनु परेन मान्छेहरूका लागि है। गोब्रेनी भुजेनी भित्र चुम्लाएको धारो साँच्चै माया लाउने भए मुटु गर साह्रो। ल हेर्नुहोस् अब त्यहाँ के भन्यो त भन्दा त्यो माया लाउने भन्ने हो भने मुटु साह्रो गरेर जिन्दगीभरि बिताउने गरी लगाऊ, होइन भने चान्स छैन भनेको गीतबाटै होइन। अब के हुन्थ्यो भने पहिला यो देउडा गीतहरू गाउँदा गाउँदा मान्छेहरूले आफ्नो सबै प्रस्तावहरू राखेर बिहानपल्टीसम्म ओके गरेर बिहा गरेको पनि रेकर्ड छ।
हजुर, त्यस्तो रेकर्ड पनि
एकदम एकदम, किनभने त्यो पनि एउटा माध्यम थियो जतिखेर। यसले गर्दाखेरि धेरै कुराहरू छ हेर्नुहोस् देउडामा। अनि अहिले आएर त्यसको किताबहरू प्रकाशन हुने कुराहरू भयो, युट्युबमा चाहिँ त्यो रेकर्डहरू राख्ने कुराहरू भयो, यी कुराहरू धेरै चाहिँ अहिले आएका छन् देउडाका। अब सुर्खेतमा अहिले भर्खर मैले भने सुर्खेतमा पनि यस्तै महिनाको एक दिन त्यो घन्टाघर भएको टुँडिखेलको आसपासमा देउडा प्रतियोगिता हुन्छ सधैँभरि। यसले गर्दा बाहिरको मान्छे साथीभाइहरू पनि त्यो बुझ्दै गएपछि अब फलो गर्न थाल्नु भएको छ। न हाम्रै घरमा पनि बाहिरको पनि हुनुहुन्छ, भित्रको पनि हुनुहुन्छ, उहाँहरूले बुझ्दै जाँदाखेरि अहिले इन्ट्रेस्ट देखाउनु भएको छ देउडामा। घरमा बिहा गर्दाखेरि तमाम मान्छे बाहिर भित्रको हुन्छ नि, कर्णाली भेगकै मान्छे नभए पनि चासो देखाउनुहुन्छ उहाँहरूले। विशेष ए यसमा चाहिँ यस्तो हुँदो रहेछ, यसको भित्र नबुझेर रहेछ भन्ने खालको कुराहरू आउन थालेको छ।
त्यही त, अब जस्तो कर्णाली भेगबाट बसाइसरेर अन्यत्र जुन ठाउँमा जानुभएको छ त्यहाँ त आफ्नो संस्कृति संरक्षण गर्न लागि नै रहनु भएको छ होइन। जस्तो अन्य समुदायको अन्य व्यक्तित्वले पनि जस्तो यो अलिकति अलिक भाषा देउडामा नबुझेर पनि त्यति खासमा नसुनेको जस्तो देखिन्छ नि त। अनि यो तरिकाले चाहिँ अब अरूलाई पनि प्रेरित गर्नको लागि चाहिँ हामीले त्यस्तो खालको देउडालाई चाहिँ त्यो भित्रका शब्दहरू होइन कति गहनता बोकिरहेको हुन्छ, कति पीडा भाव हरेक शब्दहरू त्यहाँ राखिएको हुन्छ, तर कतिपय नबुझेर पनि नसुनिदिने हुन्छ क्या। जस्तो अन्य समुदायकोले पनि सुन्नको लागि त्यो प्रेरणा सुन्ने रहनु त्यो वातावरण सिर्जना गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
यसो छ, अहिले के छ भने मेरो आफ्नो अध्ययनले के देखाएको छ भने जस्तै राइजुमा जुमाके मस्केकी छ हो राइजुमा भन्नेमा म्युजिक राखेर अलिकति भाषा चाहिँ थोरै मोडिफाई भनौँ सरल बनाएर भएपछि अब अन्य ठाउँको मान्छेहरूले पनि बुझ्छ, नबुझ्ने होइन। राइजुमा बुझ्छ भने अर्को नबुझ्ने त कुरा आउँदैन। यो तरिकाले दुई अब देउडालाई चाहिँ एकातिर आम मान्छेहरू सबैले बुझ्न सक्ने गरी म्युजिकमा राखेर भोलि उहाँहरूले बिहाबारीमा अर्कोमा ल राइजुमा लगाउँ भन्ने, चाहे दाङमा भए पनि चाहे चाहिँ बुटोलमा भए पनि त्यो खालको एउटा वातावरण बनाउनु पर्छ। अहिले बनिरहेछ केही हदसम्म। अर्को कुरा के छ भने गाउँमा जुन अहिले पनि स्थानीय स्तरमा गाउने कलाकारहरू एकदमै स्वरका धनी, उहाँहरूलाई कुनै पनि गीतको बारेमा घन्टौँसम्म 3 घन्टासम्म चाहिँ क्रमशः कम्पिटिसन गर्न सक्नुहुन्छ नन स्टप है। अनेक कुराहरू राजनीतिक विषयमा कम्पिटिसन गर्न सक्नुहुन्छ, अनि लोक साहित्यको विषयमा गर्न सक्नुहुन्छ, अरू किसानहरू अथवा चाहिँ दैनिक व्यवहारका बारेमा गर्न सक्नुहुन्छ। अहिले दसैँ तिहार छ, हिजो बानियाबारमा देउडा प्रतियोगिता थियो दसैँ तिहार विषय भने दसैँ तिहारका मात्रै गीतहरू कम्पिटिसन भइरहेको थियो उहाँहरू बिचमा। त्यसले गर्दाखेरि अब त्यो खालको र स्थानीय तहहरूले विशेष गरी आफ्नो ठाउँको कला संस्कृति जोगाउनमा मद्दत गर्नुपर्छ र ती त्यहाँ भएका देउडाका राम्रा स्वर भएका कलाकारहरूलाई स्थानीय तहले प्रमोसन गरेर उनीहरूलाई राष्ट्रिय गायकको रूपमा, क्षेत्रीय गायकको रूपमा अगाडि बढाउनुपर्छ र रेडियो नेपाल, नेपाल टेलिभिजन लगायत अन्य अन्य क्षेत्रहरूले पनि भित्रभित्र रहेका एकदमै ओझेलमा परेका कलाकार गायकहरूलाई ल्याएर उहाँहरूको प्रतिभा उजागर गर्ने मौका मिल्यो भने उहाँहरूले के छ भने भोलि राष्ट्रिय स्तरमा जान सक्नुहुन्छ। सङ्घ संस्था, स्थानीय तह, प्रदेशले अहिले त के छ भने स्थानीय तह प्रदेशहरूलाई पनि के छ दिएको छ सरकारले व्यवस्था तल, उनीहरूले आफ्नो क्षेत्रको चाहिँ प्रमोसन गर्नु पर्यो र संरक्षण गर्नमा मद्दत गर्नु।
अब जस्तो हजुरको विषयमा कुराकानी गरौँ, यता हुलाक कार्यालय बाँके पनि कार्यरत रहनु भएको छ होइन। अनि कलाकारिता क्षेत्रमा अब जुन एउटा अझ लोक साहित्यकै क्षेत्रमा तपाईँले चाहिँ अनुसन्धानदाता नै भएर काम पनि गरिरहनु भएको छ, समयलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु?
अब यसो हो, यो के हुन्छ भने चासोको विषय हो थोरै। जस्तै म त अहिले यहाँ छु, विगतमा कालीकोटको तिलागुफा नगरपालिकामा थिएँ, त्योभन्दा अलि अगाडि मुगुको रारामा थिएँ, हो, विभिन्न ठाउँमा जाजरकोटमा काम गरेको छु मैले। ती ठाउँमा जाँदाखेरि बिहान बेलुकी शनिबारको समयहरू के गरिन्छ त भन्दा यतातिर अरूले तास खेल्न लगाउँछ होला, कसैले कसैले अन्य एक्टिभिटीहरूमा लगाउँछ होला भने मैले अनुसन्धान गर्नमा लगाउँछु। तर मेरो एउटा चाहिँ कृति आउँछ त्यहाँबाट, त्यहाँको साहित्यकारहरूको त्यहाँको गीतहरू बटुल्छु। यति मात्रै होइन, म एफएमहरू सुन्छु, सुदूरपश्चिमका अरू ठाउँका पनि एउटा डायरी बनाएको हुन्छ सिरानीमा, जहिले पनि राम्रो गीतहरू अथवा राम्रो त्यस्तो केही आयो भने मैले तुरन्त डायरीमा नोट गर्छु। त्यो मेरो के भयो त एउटा स्पेसल रुचिको विषय भयो।
रुचिको विषय।
यस देउडा गायक तपाईँले मात्रै अहिले एकजना क भन्ने देउडा गायकलाई मैले त्यहाँ चौरामा भेटाएको थिएँ भन्नुभयो भने नाम के थियो उहाँको भन्छु मैले, अनुसन्धान मैले आफ्नो मोबाइलमा भए पनि नाम टिप्छु र फलो गर्छु उहाँलाई।
हो।
यो क्षेत्रमा मलाई केही गर्ने चाहिँ मन छ र गरिरहेको छु।
हजुर, अझै जस्तो तपाईँ त एउटा सबै युवाहरूको एउटा प्रेरणाको स्रोत पनि हो, विशेष गरी अझ कला साहित्यलाई संरक्षण गर्नको लागि सँगसँगै हजुरको यो कार्यकुशलताको जिम्मेवारी पनि जुन एकदमै पारदर्शी तरिकाले भूमिका निर्वाह गरिरहनु भएको हुन्छ होइन, हजुरका लेखहरू रचनाहरू हामीले चाहिँ पढ्न पाइरहेका हुन्छौँ।
र समाजमा चाहिँ यो तपाईँ एउटा यता सरकारी कर्मचारी पनि प्लस अनि लोक साहित्य संरक्षण गरिरहँदा चाहिँ कस्तो खालको प्रतिक्रिया चाहिँ तपाईँले पाइरहनु भएको छ?
यसो छ, कुरा के छ भन्नुहुन्छ भने भूमिका हरेक मान्छेले जीवनमा जहाँ जहाँ पाएको भूमिका छ त्यो एक दुईचोटि पाउँछ, सधैँभरिका लागि पाउँदैन।
हजुर।
त्यो भूमिकालाई के गर्नुपर्छ भने पुरा गर्नुपर्छ सम्पूर्ण रूपमा।
हजुर।
जस्तै तपाईँले कुरा उठाउनु भयो, आजभन्दा 10 वर्ष अगाडि म कोलपुर नगरपालिकाको कार्यकारी थिएँ, हो।
हजुर।
मैले दावाका साथ भन्छु, मैले 50वटा बाटाहरू यहाँ 6 मिटरको बनाएको हो।
हजुर।
एकैचोटि एकै महिनामा 50 बाटा 6 मिटरको बन्छ। तर हामीले जसले 6 मिटरको बाटो बनाएर आउँछ त्यसलाई मात्रै विकास दिने, नभए नदिने भनेपछि आफ्नो घर कम्पाउन्ड मान्छेले आफै तोड्न थाल्यो, हामीले डोजर लगेर तोड्न परेन।
हजुर।
एक कोलपुरको चौरा झिरिङ्ग परेको यस्तै चाहिँ हेर्दैमा कुरूप खालको थियो।
हजुर।
अहिले हेर्नु चौरामा हरियाली छ, फुलबुट्टाहरू छ।
हो।
त्यो नगरपालिकाले सधैँभरि आफ्नो पैसा खर्च नगर्ने गरी होटेलसँग चाहिँ पिपिपी मोडेलमा प्राइभेट पब्लिक प्राइभेट पार्टनरसिपमा हामीले त्यो सुरु गरेको। त्यसपछि इलाका वन कार्यालयको मुनतिर कमर्सियल शौचालय छ।
हो।
सम्पूर्ण विगतमा शौचालयहरू बन्यो। कस्तो खालको शौचालय बन्यो भन्दा कसैले संरक्षण नगर्ने, 2 महिनापछि खत्तम गनाउने। कमर्सियल शौचालय भनेको के त भन्दा एउटा सटर हुन्छ त्यहाँ, त्यो सटरमा बस्ने मान्छे, भाडामा बस्ने मान्छेले त्यो शौचालयको सम्पूर्ण सफाइ गर्नुपर्छ। अहिलेसम्म टिलिक्क टल्केर बसेको छ। त्यसले गर्दा त्यसपछि एनटिभीबाट गुहा जाने बाटोको ट्याग खुल्यो। त्यो ट्यागै थिएन त्योभन्दा अघि, होइन? गुहाका मान्छे मदन चोक भएर के भन्छ कोलपुर आउँथे।
हो।
एउटा उदाहरण भने यस्तो त मैले तपाईँको अरू ठाउँमा पनि तमाम अरू ठाउँमा गरेको छु कामहरू।
हो। हजुर, काम यो विकास निर्माणका सँगसँगै हजुर चाहिँ यो लोक साहित्यमा अझ हजुर हजुर हजुर
होइन, यहीँ पनि ल लोक साहित्यकै कुरा गर्नुहुन्छ भने म कोलपुरमा हुँदाखेरि बगियाको स्कुलमा यस्तै देउडा सम्मेलन भएको थियो। पुरा यो क्षेत्रमा भए बाजुरा अछामबाट गायकहरू जाजरकोटबाट आउनुभएको थियो कलाकारहरू।
हजुर हजुर हजुर
भव्य ठुलो चाहिँ हजारौँ मानिसका बिचमा बगिया स्कुलमा चाहिँ प्रतियोगिता भएर धेरै पुरस्कृत पनि हुनुभयो।
हजुर
भने यति मात्रै होइन, म त्रिभुवन माविमा 300 जना लेडिज भनौँ बहिनीहरूले खरिदारको, सुब्बाको, निमाविको, प्राविको लोकसेवा तयारीको लागि निःशुल्क क्लास थियो।
हजुर हजुर
मुढा बनाउने तालिम थियो, अनि अचार बनाउने तालिम थियो। त्यो 1000 जनाले त्यतिखेर ड्राइभिङको तालिम थियो भने 1000 मान्छेले सिप सिकेका छन्।
हजुर हो
त्यो सेक्टर पनि हामीले हेर्नुपर्छ।
हो
साहित्य, संस्कृति, कलाका साथसाथै शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरूलाई सँगै जोडेर लियो भने मात्रै अगाडि बढ्न सकिन्छ।
हजुर हजुर
त विकास एकदम चरम अवस्थामा छ तर मान्छे एकदमै टेन्सनमा छ भने त्यो विकासको कुनै अर्थ छैन।
हजुर हजुर होइन छ। जस्तो अब तपाईँ त अब यो विकासको बाटो छँदैछ होइन, एउटा यो भनौँ न विभिन्न क्षेत्रसँग एउटा कार्यकारी प्रमुख भएर हरेक क्षेत्रमा काम गरिरहेको त्यो अनुभव पनि छ। सँगसँगै कला संस्कृतिलाई पनि संरक्षण गर्न लागि नै परिरहनु भएको छ। आगामी दिनमा चाहिँ अझै जस्तो हिजो एउटा बुक पनि प्रकाशन गर्नुभयो, अब चाहिँ अनुसन्धान सँगसँगै अहिले अब यो संस्कृतिलाई अझै संरक्षण गर्नको लागि र सम्वर्धन गर्नको लागि आगामी योजना त्यस्तो केही बनाउनु भएको छ?
मेरो योजना त के छ भने यो म अहिले पनि यसको रिभ्यू गरिरहेको छु र मैले सकेँ भने म यसै मार्फत मिडिया मार्फत के भन्न चाहन्छु भने हरेक स्थानीय तहले आफ्नो चाहिँ कार्यालयमा एउटा कला संस्कृति शाखा भनेर राख्नुपर्छ।
हजुर। हजुर।
हो, त्यसले चाहिँ जस्तै उदाहरणको लागि बर्दियाको कुनै गेरुवा गाउँपालिका होला भने चौधरी समुदायको कलालाई प्रवर्धन गर्ला, अनि भीमदत्त नगरपालिका हो भने राणा थारूदेखि लिएर त्यहाँको चाहिँ स्थानीय प्रवर्धन गर्ला, रोल्पाको हो भने मगर संस्कृतिलाई पनि हेर्ला।
हजुर। हजुर।
त्यसले गर्दा आफ्नो लोकल संस्कृति र त्यसलाई त्यो चाहिँ कला संस्कृति शाखाले अनि पर्यटनलाई चाहिँ सँग जोड्नुपर्छ। त्यो विषयलाई पर्यटनसँग जोडियो भने के हुन्छ भने पर्यटकहरू रमाइलोको लागि आउनुहुन्छ, प्राकृतिक साधन स्रोतहरू, ताल तलैयाहरू, हिमालहरू हेर्नुहुन्छ उहाँहरूले, हात्ती गैँडाहरू हेर्नुहुन्छ र अनि इभिनिङको टाइममा उहाँलाई सांस्कृतिक झलक मार्फत के गर्ने त होमस्टेहरूमा उहाँहरूलाई मनोरञ्जन दिने, ताकि उहाँहरूलाई फिलिङ के होस् भने नेपालमा अरू दिन बसौँ, अरू खर्च गरौँ, अथवा आफ्नो चाहिँ कुनै पनि मान्छे उहाँहरू विदेश फर्केर गइसकेपछि कहाँ जाने त घुम्न भन्दा नेपाल जाऊ, नेपालमा नेचुरल्ली ब्युटी छ, कल्चरल्ली ब्युटी छ, यी कुराहरू छन्, होमस्टेहरू छ, सांस्कृतिक झलक छ, यी यस्तो खालको ड्रेस उहाँहरूलाई पनि ड्रेस लाउन दिउँ न त।
हजुर हजुर हजुर। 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 हजुर हजुर। हो। हजुर। नेपाल हजुर। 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 हो।
हाम्रो त्यो देउडा गीतहरूमा, हाम्रो चाहिँ रोदीहरूमा, हाम्रो चाहिँ के भन्छन् गरे दोहोरीमा उहाँहरूलाई पनि सहभागी गराउँ।
हो।
यो त अहिलेको जमाना भनेको विश्वव्यापीकरणको जमाना हो। जति सक्यो मान्छेलाई चाहिँ इन्जोयमेन्ट बढी दिन सक्यो। नेपालले के गर्न सक्छ? नेपालले ल्यापटप बनाएर अमेरिकालाई बेचेर भोलि धनी हुन सक्छ, कार अमेरिका पठाएर सम्भव छ? त्यो हामीभन्दा अरूले धेरै अगाडि गरिसके। अब हामीले गर्ने भनेको सेवा सेक्टर। हामी कहाँ प्रकृतिको अनुपम उपहार हिमाल छन्, निकुञ्जहरू छन्, ताल तलैयाहरू छ, विभिन्न धार्मिक क्षेत्रहरू छन्। ल लुम्बिनी, लुम्बिनी भनेको गड बुद्धको चाहिँ बर्थ प्लेस हो। हो, गौतम बुद्ध जन्मेको ठाउँ। मक्का मदिनामा हजारौँ संसारभरिका मुस्लिम समुदायका दाजुभाइहरू हज गर्न जानुहुन्छ भने संसारभरिका बौद्धिस्टहरू लुम्बिनीमा चाहिँ धर्म कर्म गर्न किन आउनुहुन्न? आउनुपर्ने हो नि त। ल त्यहाँ जानुहुन्छ, क्रिस्चियनको अर्को जन्मेको ठाउँ जानुहुन्छ भने बौद्ध जन्मेको ठाउँ, बुद्ध जन्मेको ठाउँ किन आउनुहुन्न भन्दा हामीले वातावरण मिलाउन सकेनौँ। हो, संसारभरिका बुद्धिस्टहरूलाई लुम्बिनीमा आएर एक हप्ताको कोर्स गरिसकेपछि उहाँहरूलाई एउटा लोगो दिएर भिक्षु बनाएर ऊ त्यो देशमा गइसके, यो गौतम बुद्धको बर्थ प्लेसमा गएको मान्छे हो, यसको लोगोले त्यो जनाउँछ भनेर त्यो मान्छेलाई पनि इज्जत गर्ने वातावरण किन भएन? हो, त्यो गर्न सकियो भने के हुन्छ त? प्रवर्धन हुन्छ। अनि त्यहाँको लोक साहित्य संस्कृति पनि सँगसँगै जान्छ। कोलपुरमा चौरा छ त्यहाँ, अब भ्यू टावर छ, अब त्यहाँ चाहिँ हात्तीसार छ, दुईटा निकुञ्जहरू नजिकै छन्, यी सब छ। हुँदा हुँदा यहाँको चौधरी समुदायको एउटा मगर समुदायको एउटा चाहिँ पहाडतिरबाट आएको देउडा, यो कर्णाली सेती महाकालीको संस्कृतिका सबै क्षेत्रका चाहिँ के भन्छन् गरे कलाकारहरू बनाएर कोलपुरमा चाहिँ यस्तो साँझ हुन्छ, प्रतियोगिता हुन्छ, पर्यटक स्वदेशी विदेशीलाई चाहिँ यस्तो हुन्छ भन्न हामी किन गर्न नसक्ने? कोलपुरमा दिउँसो आएका मान्छेहरूलाई केही कुरा देखाएर, जस्तै सिक्किम र दार्जिलिङमा जाँदा मान्छेहरू त्यहाँको आफ्नो बुढाबुढीहरू जोडीहरूले त्यहाँको ड्रेस लगाएर फोटो खिचेको हामी फेसबुकमा हेर्छौँ। त्यही सिक्किम दार्जिलिङको लोकल ड्रेसहरू लगाएर भोटे ड्रेसमा फोटो खिच्या देखिन्छ नि त। भने यहाँ आउने मान्छे चौधरी ड्रेसमा गुन्यु चोलीमा फोटो खिचेर यी म हामी कोलपुर घुमिरहेको छौँ भन्ने वातावरण कसले मिलाउने हो? हामीले हो। को भन्दा पहिला प्रथम स्थानीय तह, प्रदेश र माथि, विशेष गरी यसमा स्थानीय तहको बढी रोल हुन्छ। मैले केही र स्थानीय तहका जनप्रतिनिधि, स्थानीय तहमा काम गर्ने कर्मचारीहरूको हुटहुटी हुनुपर्छ। मैले 5 वर्ष गुजार्ने हो, त्यसपछि देखा जाला, मैले जागिरी मात्रै खाने हो भन्यो भने केही पनि हुँदैन। म केही गरेर पछिसम्म म मरेर गए पनि यो छाप यहाँ रहने गरी म केही गर्छु भन्ने भित्रबाट के हुनु पर्यो। हर्क साम्पाङले कति चाहिँ बिना पैसा साराबाट चाहिँ अनुदान सहयोग मागेर मुठी दानमै 30 किलोमिटर टाढाबाट पाइप ल्याएर पानीको छेलो खेलो गराइदिए। हुटहुटी बोक्यो नि त उनले, म केही गर्छु भनेर। हो, त्यो जनप्रतिनिधिमा र नेतृत्व तहमा रहेका कर्मचारीमा त्यो हुन जरुरी हुन्छ।
एकदमै। अब जस्तो हामी कार्यक्रमको अन्तिममा छौँ, एउटा गीत सुनाउ न देउडा।
राति हुँदै दिन हुँदै कहाँ जान्छस् पानीय, आजकाली कैदरा होलास् मेरा सुन खानिय। राति हुँदै दिन हुँदै कहाँ जान्छस् दर्नाली, आउँदा जाँदा पानी पिउँला नसुकै कर्णाली।
हस्, समयका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम लोक संस्कृतिको आजको समय यति नै। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। र कार्यक्रम हेर्दै गर्दा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य दिनुहोला। अर्को साता फेरि फरक विषयवस्तुका साथमा आउने बाचा गर्दै आजका लागि कार्यक्रम लोक संस्कृतिबाट म कार्यक्रम प्रस्तोता कल्पना कार्की सहित लोक संस्कृतिको सम्पूर्ण युनिट बिदा हुन्छौँ। एनटिभीको होलपुर हेर्दै गर्नुहोला। नमस्कार।